हेलो साथीहरू, त लास्ट भिडियोमा हामीले चाहिँ फार्माकोकाइनेटिक्समा जुन एब्जर्प्सन अनि डिस्ट्रिब्युसन हुन्छ त्यसको बारेमा कुरा गरेको थियौँ। अनि यस भिडियोमा हामी कुरा गर्नेछौँ मेटाबोलिजम अनि एक्सक्रिएसनको बारेमा। त सबभन्दा पहिला हेरौँ मेटाबोलिजम। मेटाबोलिजम भनेको के हो? Metabolism, also known as biotransformation, is the biochemical process by which the body chemically alters a drug to facilitate its elimination. यो मेटाबोलिजम भनेको यसलाई चाहिँ बायोट्रान्सफर्मेसन पनि भनिन्छ। यो चाहिँ यस्तो प्रोसेस हो जसमा चाहिँ कुनै ड्रगको केमिकल चेन्ज हुन्छ। केमिकल चेन्ज किन हुन्छ भन्दाखेरि यो ड्रगलाई बडीबाट एलिमिनेट गर्नको लागि यो ड्रगको केमिकल चेन्ज हुन्छ। While some drugs are excreted unchanged, most are lipophilic and would otherwise remain in the body fatty tissue indefinitely. केही ड्रगहरू कस्तो हुन्छ भन्दाखेरि त्यो बिना चेन्ज भइकन बडीबाट एक्सक्रिएट भइहाल्छ, मतलब बिना मेटाबोलिजम भइकन बडीबाट एक्सक्रेट भइहाल्छ के। धेरै प्रायः जसो ड्रगहरू के हुन्छ भन्दाखेरि त्यो लिपोफिलिक हुन्छ के, अनि त्यो ड्रगहरू चाहिँ बडीको फ्याटी टिस्युहरूमा बस्न सक्छ के। त त्यो चाहिँ फ्याटी टिस्युहरूमा बसिहाल्यो भने त्यसको त अब बडीमा टक्सिसिटी बन्न सक्छ या कुनै अरू एक्सन सो गर्न सक्छ। त त्यही भएर यो मेटाबोलिजम जरुरी भइहाल्छ त्यो लिपोफिलिक ड्रगलाई हाइड्रोफिलिक ड्रगमा कन्भर्ट गर्नुको लागि। Metabolism convert these into polar water soluble compound that the kidney can easily filter and excrete. मेटाबोलिजमले के गर्छ, यो जुन लिपोफिलिक ड्रगहरू छ नि त्यो ड्रगहरूलाई हाइड्रोफिलिकमा कन्भर्ट गर्छ, मिन्स वाटर सोल्युबल कम्पाउन्डमा कन्भर्ट गर्छ। जसको कारणले के हुन्छ, जसलाई चाहिँ किडनीले इजिली फिल्टर गर्न सक्छ अनि बडीबाट बाहिर निकाल्न सक्छ। The primary site of metabolism is liver. हाम्रो बडीमा जुन जति पनि ड्रगहरू हुन्छ त्यसमध्ये म्याक्सिमम् ड्रगहरूको, लगभग सबै ड्रगहरूको मेटाबोलिजम चाहिँ लिभरमा हुन्छ। अरू अरू मेटाबोलिजम साइटहरू छ जस्तै कि किडनी छ, हार्ट छ अनि जीआई ट्र्याक छ, यिनीहरूमा पनि थोरै थोरै मात्रामा ड्रगको मेटाबोलिजम हुन्छ। अब next first pass metabolism. First pass metabolism भनेको के हो? Liver is the chemical processing plant of the body. The liver contain the highest concentration of metabolic enzyme. Liver भनेको के हाम्रो बडीमा केमिकल प्रोसेसिङ प्लान्ट हो, मतलब जति पनि केमिकलसित रिलेटेड बडीमा कुरा हुन्छ त्यो चाहिँ लिभरमा हुन्छ के। अनि लिभरमा चाहिँ highest concentration of metabolic enzyme हुन्छ। जब हामी कुनै ड्रग ओरली खान्छौँ त त्यो के हुन्छ, स्टोमेकमा जान्छ। स्टोमेकमा गइसकेपछि इन्टेस्टाइनमा त्यसको एब्जर्प्सन हुन्छ अनि एब्जर्प्सन भइसकेपछि त्यो ड्रग पोर्टल भ्यानको थ्रु डाइरेक्टै लिभरमा जान्छ। बडीको अरू कुनै पार्टमा पुग्नुभन्दा अगाडि त्यो सबभन्दा पहिला कहाँ जान्छ, लिभरमा जान्छ कि सबभन्दा पहिला लिभरमा जान्छ अनि लिभरमा यसको मेटाबोलिजम हुन्छ, जसलाई के भन्छ फर्स्ट पास मेटाबोलिजम। जसको कारणले के हुन्छ, त्यो ड्रगको कन्सन्ट्रेसन चाहिँ पहिलाको भन्दा कम हुन्छ अनि अब चाहिँ बडीको अरू पार्टमा जाँदाखेरि त्यो हामीले जति डोजमा ड्रग खाएको थियौँ त्योभन्दा कम कन्सन्ट्रेसनमा बडीको अरू पार्टहरूमा ड्रग जान्छ। अब यो फिगरमा हेरौँ, यो चाहिँ इन्टेस्टाइनको जुन सेल हुन्छ, भिलाइ हुन्छ, त्यहाँ चाहिँ कसरी एब्जर्प्सन हुन्छ त्यो ड्रगको एकचोटि रिकल हामी गरौँ। त्यो लास्ट टपिकमा हामीले त्यो फिगर हेरेको थिएनौँ, यहाँ चाहिँ हामी फिगरले हेर्न सक्छौँ। जस्तै कि यहाँ त्यो सेलहरू छ, जुन इन्टेस्टाइनमा सेलहरू हुन्छ त्यो सेलहरू छन् अनि माथि जुन फिङ्गर लाइक स्ट्रक्चरहरू हेर्नु भइरहेको छ त्यो चाहिँ हाम्रो भिलाइहरू हो के। त यहाँ चाहिँ हेर्न सक्नुहुन्छ कि जुन चारवटा हामी ट्रान्सपोर्ट मेकानिजमहरू पढेका थियौँ त्यो चारवटै मेकानिजमबाट यहाँ कसरी चाहिँ ड्रग चाहिँ ट्रान्सपोर्ट भइरहेको छ ल्युमेनबाट ब्लडमा। त यहाँ हेर्न सक्नुहुन्छ जुन ट्रान्ससेलुलर प्यासिभ डिफ्युजन छ यो चाहिँ डाइरेक्टै सेलमा जुन सेलको सर्फेसमा जुन पोर हुन्छ त्यसको थ्रु इन्टर गर्छ सेलमा अनि सेलको भएर त्यो ब्लडमा जान्छ। त्यसै गरी पारासेलुलर प्यासिभ डिफ्युजन, मतलब जुन सेलहरूको बिचमा जुन ग्यापिङ हुन्छ तिनीहरू भएर पनि पास हुन्छ। त्यसै गरी करियर मेडिएटेड ट्रान्सपोर्ट हेर्न सक्नुहुन्छ। त्यसै गरी इन्डोसाइटोसिस पनि हेर्न सक्नुहुन्छ। इन्डोसाइटोसिसमा के हुन्छ, ड्रग चाहिँ सेलमा इन्गल्फ हुन्छ अनि त्यसपछि इन्गल्फ भइसकेपछि त्यसको एक्सोसाइटोसिस हुन्छ ब्लडमा। त के हुन्छ, हामी कुनै ड्रग चाहिँ खान्छौँ सबभन्दा पहिला त त्यो इन्टेस्टाइनमा गएर एब्जर्ब हुन्छ। एब्जर्ब भइसकेपछि के हुन्छ, त्यो चाहिँ चारवटा जुन मेकानिजम छ, कुनै पनि ड्रग हामी खान्छौँ त त्यो चाहिँ इन्टेस्टाइनमा जान्छ अनि इन्टेस्टाइनमा गइसकेपछि इन्टेस्टाइनल जुन फ्लुइड हुन्छ त्योसित मिक्स भएर त्यसको डिजोल्युसन हुन्छ। अनि त्यो डिजोल्युसन भइसकेपछि त्यो ड्रगहरू हुन्छ त्यो चाहिँ त्यो सेलहरू भएर जुन इन्टेस्टाइनको सेलहरू हुन्छ, एपिथेलियल सेल हुन्छ, तिनीहरू भएर जुन चारवटा मेकानिजम अफ ट्रान्सपोर्ट हामीले पढेको थियौँ त्यो चारवटा मेकानिजमहरू भएर अब कस्तो ड्रग छ त्यो अनुसार त्यसको चाहिँ ट्रान्सपोर्ट हुन्छ। अब यहाँहरू फर्स्ट पास मेटाबोलिजमको फिगर, कुनै ड्रग हामी खान्छौँ त्यो सबभन्दा पहिला कहाँ जान्छ? स्टोमेक भएर इन्टेस्टाइनमा जान्छ। अनि इन्टेस्टाइनमा गइसकेपछि मिन्स जीआई ट्र्याकमा जान्छ। जीआई ट्र्याकमा के हुन्छ? जीआई ट्र्याकमा त्यसको एब्जर्प्सन हुन्छ। तब यसको एब्जर्प्सन भइसकेपछि एब्जर्प्सन हुँदाखेरि त्यो सबैभन्दा पहिला के जान्छ? पोर्टल भेनमा जान्छ। अनि त्यो पोर्टल भेन भएर सबभन्दा पहिला लिभरमा जान्छ, जहाँ चाहिँ यो ड्रगको मेटाबोलिजम हुन्छ। अब यसको मेटाबोलिजम भइसकेपछि अब त्यो त्यहाँबाट लिभरबाट कहाँ जान्छ? अब बडीको अरू पार्टहरूमा जान्छ। ओके, मतलब यहाँबाट लिभरबाट त्यो अर्को भेनमा जान्छ, अर्को भेनमा गइसकेपछि त्यो अब हार्टमा जान्छ। अब हार्टमा पम्प भइसकेपछि त्यो ड्रग बडीको सम्पूर्ण भागमा जान्छ। ओके, अब कुरा गरौँ यसको फेजको बारेमा। जुन हाम्रो मेटाबोलिजम हुन्छ यो चाहिँ दुईवटा फेजमा हुन्छ के, फेज 1 अनि फेज 2। त फेज 1 को बारेमा सबभन्दा पहिला कुरा गरौँ। फेज 1लाई मोडिफिकेसन फेज या फङ्सनलाइजेसन फेज भनिन्छ। यसको गोल चाहिँ के हो भन्दाखेरि मेटाबोलिजम हामी किन गरिरहेछौँ? मेटाबोलिजम हामी गरिरहेछौँ कुनै लिपोफिलिक ड्रगलाई हाइड्रोफिलिकमा कन्भर्ट गर्नको लागि। ओके, त यसमा चाहिँ फेज 1मा चाहिँ के हुन्छ, कुनै ड्रगको मोलिकुलमा यदि पोलर फङ्सन ग्रुप प्रेजेन्ट छ भने त्यसलाई अनमार्क्स गर्ने, यदि प्रेजेन्टै छैन भने, यदि कुनै मोलिकुलमा जुन पोलर फङ्सनल ग्रुप हुनुपर्ने त्यो चाहिँ प्रेजेन्टै छैन भने त्यो उसमा चाहिँ हामी नयाँ पोलर फङ्सनल ग्रुप इन्ट्रोड्युस गर्ने। यसले चाहिँ के हुन्छ, यसले चाहिँ ड्रगलाई मोर रिएक्टिभ अनि स्लाइटली मोर वाटर सोल्युबल बनाउँछ के, पहिलाभन्दा अलि बढी वाटर सोल्युबल बनाउँछ। त्यसमा चाहिँ तिनवटा रिएक्सन बेसिकली हुन्छ, अक्सिडेसन, रिडक्सन एन्ड हाइड्रोलाइसिस। यसमा चाहिँ के हुन्छ, फेज 1मा चाहिँ एउटा इन्जाइमहरू हुन्छ, इन्जाइमहरूको फ्यामिलीहरू हुन्छ, त्यसले चाहिँ यो जति पनि रिएक्सन हुन्छ फेज 1मा त्यो सबैलाई मिडिएट गरिरहेको हुन्छ, जसलाई चाहिँ साइटोक्रोम P450 enzyme भनिन्छ कि। यो एउटा सुपर इन्जाइमहरूको सुपर फ्यामिली हो कि। अनि यो इन्जाइम चाहिँ लिभर सेलहरू हुन्छ, त्यसको चाहिँ इन्डोप्लाज्मिक रेटिकुलम हुन्छ, त्यसमा चाहिँ हुन्छ के यो जुन साइटोक्रोम P450 enzyme हो, जसलाई CYP450 enzyme super family पनि भनिन्छ के। अनि यसभित्र पनि धेरै ग्रुपहरू हुन्छ के। अब यसको आउटकम, फर्स्ट पास मेटाबोलिजम हुँदाखेरि के हुन्छ, first pass metabolism drug inactive हुन्छ, मतलब फर्स्ट पास मेटाबोलिजम भइसकेपछि ड्रग चाहिँ इनएक्टिभ बनिहाल्छ। ओके, अनि केही केसहरूमा के हुन्छ, यो चाहिँ इनएक्टिभबाट एक्टिभ पनि बन्न सक्छ, जस्तो कि प्रोड्रगको केसमा के, या कुनै कुनै सिचुएसनमा टक्सिक पनि बन्न सक्छ। प्रोडक्ट्सको केसमा के हुन्छ भन्दाखेरि प्रोडक्ट्समा इनएक्टिभ ड्रग बडीमा दिन्छौँ अनि त्यसपछि के हुन्छ भन्दाखेरि त्यो ड्रग लिभरमा गइसकेपछि त्यसको मेटाबोलिजम हुन्छ, त्यो मेटाबोलाइज भइसकेपछि त्यो ड्रग बल्ल एक्टिभ फर्ममा आउँछ अनि त्यसपछि त्यसले आफ्नो एक्सन देखाउँछ के। त सबभन्दा पहिला यसमा कुरा गरौँ अक्सिडेसनको। अक्सिडेसनमा चाहिँ के हुन्छ, हामी कुनै ड्रगको जुन मोलिकुल हुन्छ त्यसमा चाहिँ अक्सिजन ग्रुप एड गर्छौँ क्या। यसमा चाहिँ सबभन्दा हेरौँ कि हाइड्रोक्सिलेसनमा के हुन्छ, यसमा चाहिँ OH ग्रुप कार्बन रिङ हुन्छ त्यसमा चाहिँ एड गर्छौँ या कार्बन चेन पनि हुनसक्छ। ओके, त यसको इक्जाम्पल छ ibuprofen is hydroxylated to become more polar. त्यस्तै गरी इपोक्सिडेसनमा चाहिँ यसको इक्जाम्पल हेरौँ, the anti-seizure drugs carbamazepine हुन्छ, त्यसलाई चाहिँ एक्टिभ इपोक्साइड मेटाबोलाइजमा कन्भर्ट गरिन्छ यो फर्स्ट फेज मेटाबोलिजममा। अनि डिअल्काइलेसन, यदि कुनै ड्रगको मोलिकुलमा अल्काइल ग्रुप प्रेजेन्ट छ भने त्यसलाई रिमुभ गर्ने के, जस्तै कि नाइट्रोजन, अक्सिजन अनि सल्फर एटमहरूसित यदि कुनै मिथाइल ग्रुप प्रेजेन्ट छ त्यसलाई रिमुभ गर्ने के। अनि त्यसको इक्जाम्पल हेर्दाखेरि कोडिन आउँछ, जस्तै कोडिनमा के हुन्छ, कोडिन is ओडिमिथाइलेटेड, मतलब ओसित चाहिँ मिथाइल ग्रुप एड भएको हुन्छ, यो मिथाइल ग्रुपलाई हटाइदिन्छ के, कुन इन्जाइमको प्रेजेन्समा CYP2D6 to become its active form morphine. यो CYP2D6 भन्ने एउटा फ्यामिली हो के, जुन चाहिँ हाम्रो CYP450 जुन हाम्रो सुपर फ्यामिली थियो इन्जाइमको, त्यसभित्र नै यो इन्जाइम पर्छ के। त्यसपछि डिएमाइनेसन, मतलब त्यो ड्रगको मोलिक्युलबाट एमाइन ग्रुप हटाइदिनु के। अब आउँछ रिडक्सन रियाक्सन। यसमा चाहिँ के हुन्छ, रिडक्सनमा चाहिँ मोलिक्युलले चाहिँ इलेक्ट्रोन गेन गर्छ अनि अक्सिजनलाई लुज गर्छ के। जस्तै कि नाइट्रो रिडक्सन। नाइट्रो रिडक्सनमा converting a nitro group into amine group। यसमा चाहिँ नाइट्रो ग्रुपलाई एमाइन ग्रुपमा कन्भर्ट गरिन्छ। यसको इक्जाम्पल छ antibiotic chloramphenicol undergo this process। अनि azo reduction, breaking a nitrogen nitrogen double bond। यसमा चाहिँ एजो रिडक्सनमा चाहिँ नाइट्रोजन नाइट्रोजन डबल बोन्डलाई ब्रेक गरिन्छ। अनि कार्बोनाइल रिडक्सन, जसमा चाहिँ के हुन्छ, किटोन या एल्डिहाइड ग्रुपहरू हुन्छ, त्यसलाई चाहिँ अल्कोहलमा कन्भर्ट गरिन्छ। अनि त्यसपछि hydrolysis। Hydrolysis is the process of splitting with water। यसमा चाहिँ जुन इन्जाइम हुन्छ नि, इन्जाइम सिस्टम CYP450 इन्जाइमहरू हुन्छ, त्यो चाहिँ जेनरली चाहिँ यसमा इन्भल्भ हुँदैन। यो इन्जाइम चाहिँ यो प्रोसेसमा इन्भल्भ हुँदैन, किनभने यो चाहिँ प्रायः जसो वाटरकै प्रेजेन्समा यसको ब्रेकडाउन हुन्छ के। यो चाहिँ ब्लड प्लाज्मामा पाइने इन्जाइम जस्तो कि इस्टरेज, एमिडेज यिनीहरूमा चाहिँ डिपेन्डेन्ट हुन्छ, जो चाहिँ ब्लड प्लाज्मा, लिभर अनि अदर टिस्युहरूमा हुन्छ। त्यसपछि ester hydrolysis, breaking a ester bond to yield a acid and alcohol। यसमा चाहिँ इस्टर बोन्डलाई ब्रेक गरेर एसिड अनि अल्कोहलमा कन्भर्ट गरिन्छ, जस्तो कि aspirin is rapidly hydrolyze in the blood to salicylic acid। Okay, amide hydrolysis। अनि एमाइड हाइड्रोलाइसिसमा चाहिँ यसको ब्रेक हुन्छ, एमाइडको जुन डबल बोन्ड हुन्छ त्यसको चाहिँ ब्रेक हुन्छ, जसको इक्जाम्पल छ local anesthetics like lidocaine are processed by this process। अनि अब कुरा गरौँ फेज टू मेटाबोलिजमको। अब फेज टू मेटाबोलिजमलाई कन्जुगेसन वा सिन्थेसिस पनि भनिन्छ। यसमा चाहिँ के हुन्छ, यसमा चाहिँ जुन ड्रग हुन्छ या फर्स्ट फेजबाट जुन मेटाबोलाइट भएका ड्रगहरू हुन्छ त्यसको मेटाबोलाइजलाई इन्डोजिनस सबस्ट्रेट हुन्छ, जस्तो कि ग्लुकोरोनिक एसिड हुन्छ, सल्फेट हुन्छ, ग्लाइसिन हुन्छ। इन्डोजिनियस जुन ब्लडमै भएको जुन केमिकलहरू हुन्छ तिनीहरूसित बाइन्ड भइहाल्छ कि in the presence of transferase enzyme। जस्तै कि यसमा प्रायः जसो तिनवटा रिएक्सनहरूले नै बढी ड्रग मेटाबोलाइज हुन्छ, जस्तो कि ग्लुकोनाइजेसन जस्तो मोस्ट कमन हो यो भनेको। मतलब बडीमा जति पनि ड्रग हुन्छ लगभग म्याक्सिमम् ड्रग चाहिँ ग्लुकुरोनाइडेसनै रियाक्सनबाट चाहिँ मेटाबोलाइज हुन्छ। अरू चाहिँ सल्फेसन हो, एसिटाइलेसन हो अनि मिथाइलेसन हो। अनि यसको आउटकम यो हुँदाखेरि के हुन्छ, फेज टू मेटाबोलिजम हुँदाखेरि जुन फर्स्ट फेजबाट जुन मेटाबोलाइट बनेको हुन्छ त्यो चाहिँ फेरि हाइली पोलरमा कन्भर्ट हुन्छ, मतलब हाइली वाटर सोलुबल कम्पाउन्डमा कन्भर्ट हुन्छ कि। Physiologically inactive metabolite that is ready to be flushed out via urine or bile। अब यो पोलर ग्रुपमा कन्भर्ट भइहाल्दाखेरि यो ड्रग चाहिँ अब फुल्ली फार्माकोलोजिकली इनएक्टिभ बनिहाल्छ कि। त यो इनएक्टिभ भइसकेपछि अनि अब यो वाटर सोलुबल पनि हो, त अब यो चाहिँ बडीबाट युरिनको थ्रु निकाल्नको लागि एकदम रेडी भइसकेको हुन्छ कि। अब स्टार्ट गरौँ फेरि मेटाबोलिजम भइहाल्दाखेरि के के कुरा हुन्छ त। कुनै ड्रगको मेटाबोलिजम भयो त तिनवटा कुरा हुनसक्छ, कि त ड्रगको इनएक्टिभेसन हुनसक्छ, कि त जुन ड्रग यदि एक्टिभ फर्ममा थियो त इनएक्टिभमा कन्भर्ट भइहाल्छ, या कि त ड्रग इनएक्टिभमा छ भने एक्टिभमा कन्भर्ट भइहाल्छ, जो कि प्रोड्रगको केस हो हाम्रो। अनि एउटा टक्सिफिकेसन पनि हुनसक्छ के। टक्सिफिकेसनमा के हुनसक्छ, कुनै कुनै बेला के हुनसक्छ, कुनै यस्तो ड्रग छ होइन जो चाहिँ मेटाबोलाइज भएर कुनै टक्सिक सब्सटान्स बन्न सक्छ के। जस्तै कि इक्जाम्पलको लागि जब कि लिभर प्रोसेस गर्छ हाई डोज अफ एसिटामिनोफेन, यसलाई चाहिँ लिभरले मेटाबोलाइज गर्यो होइन, यसले चाहिँ टक्सिक मेटाबोलाइट बनाउँछ जसलाई चाहिँ NAPQI भन्छ, which can cause liver failure if not neutralize, जसले चाहिँ लिभरलाई फेलर गराउन सक्छ यदि यसको चाहिँ न्युट्रलाइजेसन गर्न सकिएन भने। अब स्टार्ट गरौँ इन्जाइम इन्डक्सन। इन्जाइम इन्डक्सन भनेको एउटा प्रोसेस हो जसमा चाहिँ लिभरको जुन मेटाबोलिक क्यापेसिटी हुन्छ त्यो चाहिँ बढिहाल्छ, जसले चाहिँ यो इन्जाइमको मेटाबोलाइजिङ क्यापेसिटी बढाउँछ त्यसलाई इन्ड्युसर भन्छ। यसले कसरी बनाउँछ भन्दाखेरि यसले चाहिँ जुन लिभरमा इन्जाइमहरू हुन्छ जसले चाहिँ स्पेसिफिक ड्रगलाई मेटाबोलाइज गरिरहेको हुन्छ त्यसलाई स्टिमुलेट गरिहाल्छ, जसको कारणले त्यो इन्जाइमको मलिकुलको नम्बरहरू बढ्छ, त्यसको कारणले जति धेरै इन्जाइम भयो त्यति बढी मेटाबोलिजम हुन्छ। त यसको इक्जाम्पल चाहिँ phenytoin, carbamazepine, barbiturates, rifampicin, alcohol and sulfonyl युरियाहरू हुन्।
अब next enzyme inhibition. Enzyme inhibition भनेको यसमा चाहिँ के हुन्छ कि जुन ड्रगको मेटाबोलिजम गरिरहेको छ इन्जाइमले, त्यो इन्जाइमको एक्टिभ साइट हुन्छ, त्यहाँ जुन इन्जाइमको मेटाबोलिजम गर्नु छ त्यो नबाइन्ड भएर अर्को कुनै ड्रग या इन्हिबिटर बाइन्ड भइहाल्छ के त्यहाँ। त त्यो बाइन्ड हुने भएको कारणले त्यो जुन ड्रगको मेटाबोलिजम गर्ने थियो त्यसको मेटाबोलिजम हुन सकेन, त्यसको मेटाबोलिजम के भयो, घट्यो। तब यो चाहिँ दुई टाइपको हुन्छ कि त त्यो ड्रगले चाहिँ जुन एक्टिभ साइटमा जुन ड्रगलाई हामीलाई मेटाबोलाइज गर्नु छ त्यो चाहिँ बाइन्ड हुन्छ, त्यसको साटो यो हाम्रो इन्हिबिटरले बाइन्ड भइहाल्छ कि यो रिभर्सिबली बाइन्ड हुन्छ। अनि यो रिभर्सिबलमा पनि दुई तरिकाको हुन्छ, एउटा कम्पिटेटिभ हुन्छ, एउटा नन कम्पिटेटिभ हुन्छ। मतलब यसमा चाहिँ के हुन्छ, इन्हिबिटर चाहिँ त्यही एक्टिभ साइटमा गएर नै बाइन्ड भइहाल्छ कि मतलब जहाँ ड्रगलाई बाइन्ड हुनुपर्ने जुन जसलाई मेटाबोलाइज गर्नु छ त्यसको सट्टा यसले चाहिँ बाइन्ड भइहाल्छ। अनि एउटा हुन्छ नन कम्पिटेटिभ। नन कम्पिटेटिभमा यो इन्हिबिटर चाहिँ ड्रग बाइन्ड हुने साइटमा नभएर यो इन्जाइमको अरू साइटमा गएर बाइन्ड हुन्छ अनि इन्जाइमको एक्सनलाई रोक्छ। अब त्यसपछि आउँछ इरिभर्सिबल इन्हिबिसन। इरिभर्सिबल इन्हिबिसनमा जुन इन्हिबिटर हुन्छ त्यो चाहिँ इरिभर्सिबली बाइन्ड हुन्छ के, मतलब त्यो बाइन्ड एकचोटि भइसकेपछि त्यो इन्जाइमलाई किले गरिदिन्छ के। त अब बडीलाई त्यो फेरि नयाँ इन्जाइम सिन्थेसाइज गर्नुपर्छ त्यही कुरालाई फेरि रिकभर गर्नुको लागि के। जस्तै कि यसको इक्जाम्पल छ grapefruit juice irreversibly inhibit CYP3A4 in gut। अनि त्यसपछि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ allopurinol, omeprazole, erythromycin, clarithromycin, chloramphenicol, ketoconazole, itraconazole, metronidazole, ciprofloxacin, fluoxetine। अनि अझ इक्जाम्पलहरू तपाईँ हेर्न सक्नुहुन्छ। त यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू कि कम्पिटेटिभ इन्हिबिसन। त कम्पिटेटिभ इन्हिबिसनमा हेर्न सक्नुहुन्छ, कम्पिटेटिभ इन्हिबिसनमा के हुन्छ, जुन एक्टिभ साइट छ एक्टिभ साइटमा गएर के हुन्छ, जुन इन्हिबिटर छ कि त एक्टिभ साइटमा गएर बाइन्ड गर्न सक्छ या कि त एक्टिभ साइटमा नभएर इन्जाइमको अरू कुनै साइटमा गएर बाइन्ड भइहाल्छ। जस्तो कि यहाँ नन कम्पिटेटिभको केसमा चाहिँ एक्टिभ साइटमा बाइन्ड नभएर त्यो के भएछ, अरू ठाउँमा चाहिँ इन्हिबिटर चाहिँ बाइन्ड भएको छ, जसको कारणले एक्टिभ साइट के छ बन्द भइसकेछ अनि त्यो जुन सबस्ट्रेट छ जसलाई त्यहाँ बाइन्ड हुनुपर्ने त्यो बाइन्ड भएको छैन अनि त्यही भएर त्यो ड्रगको जुन छ त्यो मेटाबोलिजम चाहिँ घट्छ। अब यहाँ हेरौँ इन्जाइम इन्डक्सन अनि इन्जाइम इन्हिबिसनको बारेमा एकचोटि समरी हेरौँ यसको। यहाँ इन्ड्युसरको इक्जाम्पल रिफाम्पिसिन लिएको छ हामीले। त रिफाम्पिसिनले के गर्छ, त्यो लिभर सेलमा जान्छ अनि लिभर सेलमा न्युक्लियर रिसेप्टर हुन्छ, त्यसमा गएर बाइन्ड हुन्छ। अनि त्यहाँ बाइन्ड भइसकेपछि त्यसले यो रिफाम्पिसिनले के गर्छ, यसले चाहिँ डिएनएलाई स्टिमुलेट गर्छ। अनि त्यो स्टिमुलेट भइसकेपछि के हुन्छ त्यो, अनि डिएनए स्टिमुलेट भइसकेपछि जुन हाम्रो CYP450 enzyme हुन्छ त्यसको प्रोडक्सन चाहिँ बढिहाल्छ के। यसले चाहिँ मिन्स रिफाम्पिसिनले चाहिँ इन्जाइमको प्रोडक्सनलाई बढाइदिन्छ के, जसको कारणले के हुन्छ ड्रगको लेभल अनि एफिकेसी दुवै घट्छ। अनि त्यसै गरी इन्जाइम इन्हिबिसनमा हामी इक्जाम्पल लिएछौँ ग्रेपफ्रुट जुसको। त ग्रेपफ्रुट जुसले चाहिँ के गर्छ, सबस्ट्रेटको बाइन्डिङ साइट हुन्छ त्यहाँ गएर यो बाइन्ड भइहाल्छ अनि जुन ड्रगलाई बाइन्ड हुनुपर्ने मेटाबोलाइज गर्नको लागि त्यसको मेटाबोलिजम चाहिँ घट्छ। यसले चाहिँ के गर्छ, जुन ड्रग हुन्छ त्यसको ड्रगको लेभल चाहिँ ब्लडमा बढाइदिन्छ अनि त्यसको कारणले टक्सिसिटी पनि बढ्छ। अब हेरौँ एक्सक्रिएसन। अब हाम्रो बडीमा एब्जर्प्सन भयो, डिस्ट्रिब्युसन भयो, मेटाबोलिजम भयो। अब यो लास्ट स्टेप हो फार्माकोकाइनेटिक्सको। यसमा चाहिँ एक्सक्रिएसनमा चाहिँ बडीबाट अब ड्रग चाहिँ बाहिर निस्कन्छ। यसमा चाहिँ के हुन्छ, यो भनेको फार्माकोलोजीको फाइनल स्टेज हो जहाँ चाहिँ ड्रग बडीबाट पर्मानेन्टली रिमुभ हुन्छ। अनि बडीले चाहिँ सेभरल स्पेसलाइज्ड एक्जिट रुट हुन्छ जो चाहिँ युज गर्छ यो एक्सक्रिएसन गर्नुको लागि। सबभन्दा पहिला हेरौँ renal excretion. The kidney are most significant organ for drug elimination. The process occur within the nephron through three distinct sub process. यो भनेको मोस्ट सिग्निफिकेन्ट अर्गन हो ड्रग एलिमिनेसन। धेरै जसो ड्रगहरू चाहिँ यही रुटबाट एलिमिनेट हुन्छ। यो चाहिँ तिनवटा स्टेपमा हुन्छ कि। सबभन्दा पहिला आउँछ glomerular filtration। Blood is filtered under pressure in glomerulus. Only free drug and small molecule can pass through this molecular sieve into the renal tube. Large molecule like heparin or protein bound drug remain in bloodstream. मतलब के हुन्छ यसमा चाहिँ जुन फ्री ड्रगहरू छ नि, जसको साइज पोर साइजभन्दा कम छ, जुन बोमेन क्याप्सुल हुन्छ त्यहाँ जुन पोर साइज हुन्छ त्यसमा चाहिँ त्यसको साइजभन्दा कम जुन ड्रगहरूको मोलिकुल छ त्यो ड्रगहरू चाहिँ पास हुन्छ, रिनल ट्युबुलमा जान्छ।
अनि जुन लार्ज मोलिकुल भएका ड्रगहरू छन्, जस्तो कि हेपारिन या कुनै ड्रग चाहिँ प्रोटिनसित बाइन्ड भइसकेको छ, त्यो ड्रगहरू चाहिँ ब्लड स्ट्रिममा नै रहन्छ, त्यो ड्रगहरू चाहिँ फिल्टर हुँदैन यहाँ। ओके, अनि त्यसपछि आउँछ active tubular secretion. This occur primarily in the proximal tubule. Specialized pump actively move drug from the blood into the tubule even against a concentration gradient. This is efficient that it can even strip protein bound drug away from this carrier. यो स्टेपमा चाहिँ के हुन्छ, यो प्रोक्सिमल ट्युबुलमा हुन्छ। यसमा चाहिँ प्रोक्सिमल ट्युबुलमा स्पेसलाइज्ड पम्पहरू हुन्छ, मिन्स ट्रान्सपोर्टरहरू हुन्छ क्या, जसले चाहिँ ब्लडबाट ट्युबुलमा ड्रगहरूलाई ट्रान्सपोर्ट गर्छ, इभेन कन्सन्ट्रेसन ग्रेडियन्टको अगेन्स्टमा पनि। अनि यहाँ चाहिँ के हुन्छ, कुनै कुनै प्रोटिन बाउन्ड ड्रग पनि हुन्छ। यसमा चाहिँ यति एफिसियन्ट हुन्छ यो ट्रान्सपोर्टरहरू, यहाँ ट्रान्सपोर्टरहरू यति एफिसियन्ट हुन्छ कि यसले चाहिँ प्रोटिन बाउन्डेड ड्रग पनि हुन्छ नि, त्यसलाई पनि ट्रान्सपोर्ट गरिदिन्छ त्यो रिनल ट्युबुलमा। अनि त्यसपछि passive tubular reabsorption. As the filtrate move through the tubule, the body try to reclaim water. Lipophilic drug often hatch or right back into the blood during this stage. This is why metabolism is so critical. It turns this lipophilic drug into polar water-soluble metabolite that cannot be reabsorbed, ensuring they stay in the urine. Passive tubular reabsorption चाहिँ फिल्टर जुन छ त्यो भनेको ट्युब्युलको थ्रु के हुन्छ, मुभ गर्छ। अनि बडीले चाहिँ के गर्छ, हाम्रो वाटर रिक्लेम गर्न खोज्छ कि यहाँ वाटरको रिएब्जर्प्सन हुन्छ। त यहाँ लिपोफिलिक ड्रग हुन्छ, त्यो चाहिँ ब्लड स्ट्रिममा गइहाल्छ के। यो जुन लिपोफिलिक ड्रग छ, जुन चाहिँ लिपोफिलिक ड्रग छ, त्यो चाहिँ फेरि ट्युबुलबाट फेरि ब्लडमा जान कोसिस गर्छ के। त यो त्यही भएर यहाँ फेज 1 अनि फेज 2 मेटाबोलिजम चाहिँ क्रिटिकल हुन्छ। यसले चाहिँ लिपोफिलिक ड्रगलाई पोलर ड्रगमा मिन्स वाटर सोल्युबल मेटाबोलाइटमा कन्भर्ट गर्छ, जो कि फेरि यहाँ चाहिँ रिअब्जर्ब हुन सक्दैन। सेकेन्ड हो बाइलियरी एन्ड फिकल एक्सक्रेसन। यस्तो ड्रग जसको मोलिकुलर वेट चाहिँ बढी छ अनि यस्तो ड्रगहरू जो चाहिँ लिभरमा कन्जुगेसन भएको छ, अरू ग्लुकुरोनिक एसिडसित कन्जुगेसन भएर बसेका ड्रगहरू हुन्छ, त्यो ड्रगहरू चाहिँ यो तरिकाले एक्सक्रिएट हुन्छ के। त्यो ड्रगहरू बाइलमा सेक्रेट हुन्छ अनि बाइलमा सेक्रेट भइसकेपछि त्यो फिकसको थ्रु बाहिर निस्कन्छ। एन्टेरो हेपाटिक रिसर्कुलेसन। केही ड्रगहरूले चाहिँ के हुन्छ, त्यो बाइलमा सेक्रेट भइसकेपछि त्यसमा इन्टेस्टाइनमा जुन ब्याक्टेरियाहरू हुन्छ त्यसले चाहिँ डिकन्जुगेट गरिदिन्छ क्या। जुन कन्जुगेटेड ड्रगहरू हुन्छ नि, त्यसलाई डिकन्जुगेट गरिदिन्छ। अनि फेरि त्यो डिकन्जुगेट भएका ड्रगहरू हुन्छ, त्यो फेरि रिअब्जर्ब हुन सक्छ ब्लड स्ट्रिममा इन्टेस्टाइनबाट, अनि त्यसपछि त्यो अल्टिमेटली युरिनबाट एक्सक्रिएट हुन्छ। अब आउँछ नेक्स्ट अल्टरनेटिभ एक्सक्रिएसन रुट। यो भनेको लेस कमन रुट हो कि यो एकदम कम ड्रगहरू यो रुटबाट एक्सक्रिएट हुन्छ। जसमा आउँछ pulmonary, mammary, skin and saliva. लङ्सबाट चाहिँ यस्तो भोलाटाइल सब्सटान्सहरू या भोलाटाइल ग्यासहरू हुन्छ, त्यो चाहिँ यसले चाहिँ ग्यासेस या अल्कोहलहरूलाई एक्सक्रिएट गराउँछ कि। अनि मेमोरी, धेरै जसो ड्रगहरू चाहिँ के हुन्छ, मिल्कको थ्रु पनि एक्सक्रिएट हुन्छ। This is the critical consideration for nursing mothers. Some drug are excreted in sweat or saliva, which can occasionally cause side effect like metallic taste or skin rashes. केही ड्रगहरू चाहिँ स्किन अनि स्लाइभाको थ्रु पनि एक्सक्रिएट हुन्छ, जो चाहिँ ओकेजनली साइड इफेक्ट काज गर्न सक्छ, जस्तो कि मेटालिक टेस्ट, स्किन ऱ्यासेज। अब बडीबाट कतिको रेटले चाहिँ त्यो ड्रग चाहिँ रिमुभ भइरहेको छ, त्यसलाई चाहिँ दुईवटा नम्बरले मेजर गरिन्छ कि, एउटा हो क्लियरेन्स अनि एउटा हाफ लाइफ। क्लियरेन्स भनेको एलिमिनेसन रेट बाई कन्सन्ट्रेसन हो। यसको फर्मुला चाहिँ clearance equals to elimination rate by concentration हो। अनि त्यसपछि आउँछ हाफ लाइफ भनेको the time it take for the concentration of drug in the blood to reduce by 50%.